नमस्कार अनि शुभ समय। कार्तिक महिनाको राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। अब भने लागौँ मेषदेखि मीनसम्मका राशिहरूमा के के फल प्राप्त भइरहेको छ त, कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो छ। उपाय पनि दिने गर्छौँ, मन्त्र पनि दिने गर्छौँ, कुन दिनमा काम गर्दा राम्रो हुन्छ, कुन दिनमा काम गर्दा नराम्रो हुन्छ, यी विषयहरूलाई पनि म समेट्ने गर्ने गरेको छु। मेषदेखि मीनसम्मका राशिहरूका लागि lucky number, lucky colour, lucky दिशा, लक्की दिन, लक्की मुहुर्त, गते, बार इत्यादिहरू सबै कुराहरूलाई समेटेर राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। मेष राशि अर्थात् मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको कार्तिकको महिना। मेष राशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो खालको फल प्राप्त भइरहेको छैन सुरुका दिनहरूमा, तर पहिलो हप्ता पछाडि भने तपाईहरूका लागि राम्रो छ र समयलाई भनौँ न चाहिँ एकमुष्ट पारेर हेर्ने हो भने राम्रै राशिमा तपाईँ पर्नुभएको छ, भाग्यमानी राशिमा तपाईँ पर्नुभएको छ। मेष राशि भएका व्यक्तिहरूका लागि रोग भयम मानहानि भन्ने फल प्राप्त भइरहेको छ। पहिलो हप्ताको लागि रोग हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने तपाईले खानपानमा विशेष प्रकारले ध्यान दिनुपर्ने खालको अवस्था देखाउँछ। सूर्य ग्रहले तपाईका लागि त्यति राम्रो खालको फल दिइरहेको अवस्था छैन। त्यसो भएको हुँदाखेरि पनि तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको मेष राशि भएका व्यक्तिहरूका लागि भने यो समयमा त्यति राम्रो खालको फल प्राप्त नभइरहेको अवस्था चाहिँ यसले देखाइरहेको छ। भने भय पीडा भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। जहाँ काम गर्नुहुन्छ, जहाँ व्यापार व्यवसाय इत्यादि काम गर्नुहुन्छ भने अथवा चाहिँ आफूभन्दा श्रेष्ठ अथवा चाहिँ श्रेष्ठ ज्येष्ठ व्यक्तिहरूले चाहिँ तपाईलाई के भन्छन् त भन्दाखेरि डराउन दिए जस्तो अथवा चाहिँ तैँले यो काम पनि गर्नुपर्छ, यस्तो पनि गर्नुपर्छ, ऊ पनि गर्नुपर्छ भनेर डराउन दिने हुन् कि भन्ने खालको योग देखिन्छ भने कार्यमा चाहिँ अलि मन नलागे जस्तो चाहिँ फल प्राप्त भइरहेको अवस्था छ। शत्रुहरू वृद्धि भएर जाने खालको योग देखिन्छ, तथापि धनलाभका मार्गहरू भने प्रशस्त भेटिने खालको योग पनि देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। धनलाभका मार्गहरू प्रशस्त भेटिनेछन्। अरिष्ट भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। विशेष प्रकारले चाहिँ जो भनौँ न चाहिँ शिक्षणको क्षेत्रमा लागेको छ, शिक्षाको क्षेत्रमा लागेको छ, ती व्यक्तिहरूका लागि भने धनागमनका मार्गहरू भने अलि कम कम हुने हुन् कि भन्ने खालको योग पनि देखिन्छ। तर चाहिँ नि घुम्ने रमाउने खालका चाहिँ समयहरू आउँदैछन्, तपाईले इन्जोय गर्ने खालका समयहरू आउँदैछन्। तपाईँ अलि चञ्चल भएको कारणले गर्दाखेरि पनि तपाईलाई केही भनौँ न आफ्ना नजिकका साथीहरूले पनि सम्मान नगर्ने हो कि भन्ने खालको योग पनि देखिन्छ। सुख धनलाभ भन्ने फल पनि शुक्र ग्रहले तपाईलाई दिइरहेको अवस्था छ। शुक्र ग्रह जसले कलाकारिताको क्षेत्रमा प्राप्त लागिरहनु भएको छ, जो stationery, beauty parlour, denting painting इत्यादिहरूको क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायी र निकै फलदायी रहने खालको समय छ। सुख प्राप्त हुनेछ, धन प्राप्त हुनेछ र चाहिँ तपाईले गरेका आँटेका कामहरू सफल हुनेछन् र धेरैभन्दा धेरै रोकिएका पैसाहरू आउने, रोकिएका कामहरू बन्ने, त्यस्तो खालको वातावरण बन्ने देखिन्छ। यस्तै प्रकारले सुख वृत्ति लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। जो वैदेशिक क्षेत्रमा लाग्नु भएको छ, जसले चाहिँ नि फलामजन्य चिजहरूको काम गर्नुहुन्छ, अल्कोहलजन्यको व्यापार गर्नुहुन्छ, जसले ड्राइभिङ क्षेत्रमा चाहिँ नि लागिरहनु भएको छ भने ती व्यक्तिहरूका लागि भने सुख लाभ भन्ने फल प्राप्त भइरहेको छ। दुःख अब चाहिँ केतु ग्रहले, राहु र केतुले भने तपाईलाई चाहिँ दुःख धनक्षय भन्ने फल दिइरहेको अवस्था छ। त्यसो भएको हुनाले चोटपटकको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। राहु 12औं स्थानमा बसेर वक्री भइदिएको हुँदाखेरि पनि त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ व्ययको बाटो रोजिरहेको अथवा विशेष गरेर चाहिँ विदेशीसँगको सम्बन्ध, विदेशसँगको कारोबारमा चाहिँ खर्च बनाउने हो कि भन्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। मेष राशि भएका व्यक्तिहरूका लागि यो कार्तिकको महिनामा र मेष राशि भएका व्यक्तिहरूका लागि यो समयमा विशेष प्रकारले प्राप्त हुने भनेको चाहिँ अथवा चाहिँ शुभ कलर भनेको तपाईका लागि रातो कलर र सिन्दुरे कलर, ओरेन्ज कलर पनि भन्ने गरिन्छ। ओरेन्ज कलर तपाईका लागि शुभ कलर रहन गइरहेको छ भने तपाईका लागि 1 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। दक्षिणको दिशा तपाईका लागि शुभ, दक्षिण र पूर्वको दिशा शुभ रहन गएको छ भने तपाईले कुनै पनि काम गर्दाखेरि 1 अङ्क, 7 अङ्क, 8 अङ्क, 20 अङ्क यस्ता अङ्कहरूलाई चाहिँ लिएर तपाईँ अगाडि बढ्नुभयो भने अति नै शुभदायक बन्ने खालको देखिन्छ भने तपाईँले कुनै पनि काम गर्दाखेरि हनुमान चालिसाको पाठ गरेर ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि लाभ रहनेछ। यो मेष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो कार्तिकको महिना। 2081 सालको कार्तिकको महिनामा तपाईले के कस्ता कामहरू गर्नुभयो भने तपाईका लागि फलदायी बन्नेछन् त, अथवा कस्ता साना साना उपायहरू अपनाउँदा पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि भए वृष राशि, यसलाई मिलाऊ है। वृष राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो फल प्राप्त हुने खालको देखिन्छ। वृष राशि भएका व्यक्तिहरू भाग्यमानी राशिमा पर्नु भएको अवस्था पनि देख्न सकिन्छ र विशेष गरेर तपाईहरू धन प्राप्ति सुखम भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहनु भएको छ। धन प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन्। तपाईले जागिर खोज्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ कामहरूको सुरुवात गर्दै हुनुहुन्छ भने नयाँ नयाँ जिम्मेवारी पनि तपाईले प्राप्त गर्ने खालको देखिन्छ। तपाई शालीन खालको व्यक्ति भइकन पनि केही चञ्चलता भने तपाईको मनमा छाउने खालको देखिन्छ। यात्राका अवसरहरू मिल्नेछन्। साहित्यिक र साङ्गीतिक यात्राहरूले तपाईलाई निकै रोमाञ्चित बनाउने खालको योग पनि बनिरहेको छ। धन प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन्। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन् र तपाईलाई मान सम्मान गर्ने व्यक्तिहरूको कमी हुने छैन र समाजमा तपाईको गुणगाथाहरू धेरै चल्ने खालको देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। रोग शोकम भन्ने फल चाहिँ तपाईले प्राप्त गर्नुभएको छ। शारीरिक रोगहरू पनि बढेर जान सक्ने र खानपानमा निकै ध्यान दिनुपर्ने र आफ्नो नजिकको व्यक्तिको शोक समाचार सुन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन वृष राशि भएका व्यक्तिहरूका लागि। विशेष प्रकारले वृष राशि भएका व्यक्तिहरूका लागि धन लाभ बन्धनम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। बुध ग्रहले तपाईलाई धन लाभ बन्धनम भन्ने फल प्राप्त भइरहेको छ। आफूभन्दा साना व्यक्तिहरूबाट डराउनु पर्छ, तल्लो स्तरका कर्मचारीहरू अथवा कामदारहरूबाट तपाई डराउनु पर्छ भन्छ यो चाहिँ ग्रहले है। यसको साथसाथमा तपाईले धन प्राप्तिका मार्गहरू प्रशस्त भेट्ने खालको र रोकिएका धन पैसाहरू आउने खालको, नयाँ धन पैसाहरू पनि आउने खालको र चाहिँ सञ्चित धन पैसाहरूबाट नयाँ केही कामहरू सुरुवात गर्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि यो समयमा भय, देह पीडा भन्ने फल पनि प्राप्त नभएको होइन। शारीरिक व्यथाहरू बढ्न सक्नेछ। केही कामहरू इत्यादिहरू गर्दाखेरि सड्किने मड्किने इत्यादिहरूको समस्या पनि नशा सम्बन्धी अथवा चिसोबाट समस्याहरू नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले पनि शारीरिक दुःखहरू बढेर जाने खालको देखिन्छ र केही धन पैसाहरू खर्च हुने हो कि भन्ने खालको चाहिँ नि भय पनि रहने खालको देखिन्छ। अब केही चाहिँ नि सुख प्राप्ति भन्ने फल पनि प्राप्त भइरहेको छ भने यतापट्टि वैमनस्य भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। वैमनस्य भनेको तपाईको चाहिँ नि शत्रुता बढेर जाने, तपाईले गरेको आँटेको कामहरूमा चाहिँ नि बिगारौँ कसरी भन्ने खालका व्यक्तिहरू पनि को कमी नहोला भन्न सकिँदैन। सुख प्राप्ति हुने खालका योगहरू बनिरहेका छन्। महिनाको अन्त्यतिर भने सुख धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। तर पनि वृष राशि भएका व्यक्तिहरूका लागि भने यो समयमा विशेष प्रकारले चाहिँ राजनीतिक क्षेत्रमा लागेका व्यक्ति अथवा प्रशासनिक क्षेत्रमा अथवा चाहिँ सरकारी ओहदामा बसेका व्यक्तिहरूका लागि भने त्यति राम्रो चाहिँ समय छैन। आलोचना सुन्नुपर्ने अथवा चाहिँ यात्राहरू गर्दाखेरि पनि धन खर्चहरू गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि प्रेम प्रेमिका बीचको सम्बन्ध भने प्रगाढ भएर जाने खालको योग देखिन्छ र यस्तै प्रकारले भनौँ न तपाईको केही धन खर्च भए पनि तपाईले इन्जोय अथवा चाहिँ भनौँ न रमाइलो गर्ने खालको योग बनिरहेको अवस्था छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि यो कार्तिकको महिनामा 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क, सेतो चाँदी कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने पूर्वको दिशा र पश्चिमको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। तपाईले कुनै पनि काम गर्दाखेरि 2, 7, 5, 8, 22 अनि 17, 27 यी गतेहरूलाई चाहिँ नि लिएर काममा लाग्नुभयो भने निकै लाभ प्राप्त हुनेछ। कुनै पनि कामहरू सुरुवात गर्नुभन्दा पहिला भगवती महालक्ष्मीको पूजन गरेर अथवा महालक्ष्मीको मन्त्र जाप गरेर ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने फल प्राप्त हुने खालको योग देखिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको कार्तिक महिनाको राशिफलले। केही मध्यम खालको अथवा धेरै नराम्रो थोरै राम्रो खालको फल प्राप्त भइरहेको छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। हानि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने मिश्रित खालको भनौँ न, चाहिँ धेरै नराम्रो पनि होइन। पाप कर्म देह शुद्धि भन्ने खालको फल प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। हानि भन्ने फल प्राप्त भइरहेको छ। तपाईले गरेका आँटेका कामहरूमा हानि हुने अथवा चाहिँ विशेष प्रकारले चाहिँ हानि भन्दा पनि व्यय खर्चहरू धेरै हुने खालको योग चाहिँ बनिरहेको अवस्था छ। खर्चहरू धेरै बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ भने सुख लाभ धनप्राप्ति भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन। तर पनि तपाईहरूका लागि सूर्य ग्रहले भने तपाईलाई त्यति राम्रो साथ नदिइरहेको अवस्था छ। सूर्य ग्रहले साथ नदिँदाखेरि आत्मबल कमजोर हुने हो कि भन्ने खालको देखिन्छ भने पैतृक सम्पत्तिमा केही विवादहरू नआउला भन्न सकिँदैन। मुद्दा मामिलाको क्षेत्रमा हार बेहोर्नु पर्ने हो कि भन्ने खालको चिन्ता तपाईलाई सताउने खालको योग पनि देखिन्छ। विशेष प्रकारले आफूभन्दा ठुला ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सेवा गर्नुपर्ने हुँदाखेरि पनि मन खिन्न खालको अवस्था नआउला भन्न पनि सकिँदैन। धनप्राप्ति सुखम भन्ने फल पनि, सुयशः भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले गरेका आँटेका कामहरूमा प्रशंसा प्राप्त हुनेछ, यश प्राप्त हुनेछ र चाहिँ नि विशेष जिम्मेवारी पनि तपाईले प्राप्त गर्ने खालको योग पनि देखिन्छ। र यस्तै प्रकारले चाहिँ नि देह पीडा भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ र तपाईले गरेका आँटेका कामहरूमा थोरै आत्मग्लानि हुने अथवा चाहिँ नि मैले किन गरेछु जस्तो खालको फिल पनि हुन सक्ने खालको योग पनि बनिरहेको अवस्था छ। यसको साथसाथमा केही सामान्य रूपमा पापकर्म मनबुद्धि भन्ने भन्छ, मन पाप कर्ममा जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुँदाखेरि पनि पाप कर्ममा मन जानाले तपाईहरूले के पाप कर्ममा मन गएर तपाईहरूका लागि भने त्यति राम्रो काममा चाहिँ मन नगएको अथवा चाहिँ भनौँ न मन खिन्न भएको, अर्कालाई दुःख दिने, कष्ट दिने इत्यादि गरिरहेको अवस्था नआउला भन्न पनि सकिँदैन। धनवृद्धि भन्ने फल चाहिँ महिनाको अन्त्यतिर फेरि मिथुन राशि भएका व्यक्तिहरूका लागि धनवृद्धि भन्ने फल प्राप्त भइरहेको छ। मिथुन राशि भएका व्यक्तिहरूले विशेष प्रकारले धन प्राप्ति गर्नका लागि अलि सङ्घर्ष गर्नुपर्ने, आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई चाहिँ मनाउनु पर्ने अथवा चाहिँ उनीहरूको साथ लिनुपर्ने खालको अवस्था पनि बनेको छ। तर पनि महिनाको अन्त्यतिर भने धन प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन् र रोकिएका धन पैसाहरू आउन सुरु गर्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यसको साथसाथमा तपाईँले चाहिँ भनौँ न दुखी गरिबहरूलाई सेवा गर्ने मौका पनि प्राप्त गर्नुहुनेछ, तर धन खर्च हुने खालको योग पनि बनिरहेको अवस्था छ। यात्राको अवसर मिल्ने खालको योग देखिन्छ, जसमा केही खर्चहरू पनि बढेर जान सक्ने देखिन्छ। आफ्ना पुराना साथीभाइहरू र पुराना मित्रहरू, पुराना आफन्तहरूसँगको जमघटले मन भने प्रसन्न रहने खालको योग देखिन्छ र विशेष गरेर साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा तपाईको यात्रा रहने खालको योग पनि देखिन्छ भने मन भने प्रसन्न रहनेछ, प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योग देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। यो समयमा कार्तिक महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर 3 अङ्क, 6 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। 18 र 28 पनि तपाईका लागि शुभ अङ्क रहन गएको छ। यसको साथसाथमा तपाईका लागि हरियो र निलो कलर तपाईका लागि शुभ कलर, उत्तरको दिशा र पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने कुनै पनि काम गर्दाखेरि ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईका लागि शुभ हुने खालको देखिन्छ भने तपाईले भनौँ न जाने बुध ग्रह भएका व्यक्तिहरूले विशेष गरेर हरियो कलरका कपडाहरू अथवा हरियो कलरहरू दान गरेर तपाई कार्यमा लाग्नु नै तपाईका लागि शुभदायक देखिन्छ।
कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो कार्तिकको महिना। कार्तिकको महिनामा हामीले विशेष प्रकारले मध्यम खालको चाहिँ अवस्था देख्न सकिन्छ। यो कर्कट राशि भएका व्यक्तिहरूका लागि स्थान हानि सुखम भन्ने फल प्राप्त भइरहेको छ। आफूले लाउँदै आएको, खाँदै आएको, पाउँदै आएको तलब भत्ता इत्यादिहरू छोडेर अन्यत्र जानुपर्नेछ, तर सुखम भन्ने फल प्राप्त भइरहेको छ। शारीरिक सुखहरू प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। तर पहिलो हप्तामा नै दुःख शोकः भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। दुःखी हुने बाटाहरू धेरै आउनेछन्। आफ्ना नजिकका व्यक्तिहरूले हेप्न खोजे जस्तो, चेप्न खोजे जस्तो अथवा चाहिँ आफूलाई दुःख दिन खोजे जस्तो अनुभूति हुनेछ र शोक समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था कर्कट राशि भएका व्यक्तिहरूलाई दिइरहेको अवस्था छ। सुखम वित्त लाभ भन्ने फल पनि तपाईले प्राप्त नगरेको चाहिँ होइन कर्कट राशि भएका व्यक्तिहरूका लागि। वित्त लाभ अर्थात् चाहिँ धनलाभ गर्ने मार्गहरू प्रशस्त भेटिने खालको योग छ, तर धेरै सङ्घर्ष गर्नुपर्नेछ। आफ्ना विशेष गरेर स्त्री साथीहरूलाई मनाउनु पर्नेछ भनेर भन्छ। जसले व्यापार वाणिज्यको क्षेत्रमा काम गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ, ती व्यक्तिहरूका लागि भने केही धन पैसा रोकिन सक्ने अथवा चाहिँ दिन्छु दिन्छु भन्ने नदिने त्यस्तो खालको अवस्था बन्ने खालको योग पनि देखिन्छ। विशेष प्रकारले अति दीनता भन्ने फल पनि तपाईले प्राप्त नगरेको चाहिँ होइन। अति दीनता भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। अलि दुःखी हुनुपर्ने अवस्था, नजिकका प्रेम प्रेमिकाको सम्बन्धले गर्दा केही खर्च गर्नुपर्ने अवस्था अथवा चाहिँ उनीहरूले धोका दिने हुन् कि भन्ने खालको आशंका मनमा भएर चाहिँ दुःखी हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। समाजमा तपाईका कुरा काट्ने, तपाईका चाहिँ भनौँ न खुट्टा तान्ने खालका व्यक्तिहरू प्रशस्त भेटिनेछन्, तर पनि शत्रुमाथि विजय प्राप्त हुनेछ। शत्रुनाश भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था छ। शारीरिक पीडाहरू बढेर जान सक्नेछन्। तपाईले गरेका आँटेका कामहरूमा केही सङ्घर्ष बढ्न सक्ने सम्भावना देखिन्छ भने शत्रु अभिवृद्धि भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। पीडा रोग भयम भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ भने खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि यसै पनि चिसोबाट र पानीबाट जोगिनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। विशेष प्रकारले तपाई स्त्री साथीहरूबाट जोगिनुभयो भने निकै राम्रो हुनेछ। वित्तनाश भन्ने फल प्राप्त भइरहेको छ। प्रेम प्रेमिकाका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन, किनकि उनीहरूलाई खुसी बनाउनका लागि, उनीहरूलाई मनाउनका लागि पनि विशेष प्रकारको चाहिँ नि भनौँ न खर्च प्रयोग गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यसको साथसाथमा कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समयमा विशेष प्रकारले हजुरहरूले ध्यान दिनुपर्ने यात्राहरूको क्रममा केही खर्च हुन सक्नेछन्। नयाँ पुराना साथीभाइहरूसँग केही सामान्य मनमुटावहरू चाहिँ नहोला भन्न सकिँदैन। त्यसो भएको हुनाले वाणीमा एकदमै संयमता अपनाउनु भयो भने हजुरका लागि लाभप्रद हुने देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईका लागि शुभ कलर रहन गइरहेको छ भने तपाईले कुनै पनि काम गर्दाखेरि 4 अङ्क, 5 अङ्क, 3 अङ्क र 9 अङ्कलाई शुभ अङ्क मानेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। सेतो कलर तपाईका लागि शुभ कलर। पूर्वको दिशा शुभ दिशा रहन गएको छ। सोमबारको दिन तपाईलाई शुभ बार मानिएको छ भने तपाईले कुनै पनि काम गर्नु पर्दाखेरि ओम नमः शिवाय भनेर सेतो अक्षता भगवान भोलेनाथलाई चढाएर तपाई कार्यमा लाग्नुभयो भने तपाईको कार्य सिद्धत्व प्राप्त हुने खालको योग बनिरहेको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो महिना सिंह राशि मध्यम खालको भएर निक्लिरहेको अवस्था देख्न सकिन्छ। न राम्रो हो न नराम्रो हो, अर्थात् मध्यम खालको उतार चढावको स्थिति नआउला भन्न पनि सकिँदैन। पहिलो महिना अथवा पहिलो दिन अथवा पहिलो हप्ता भनौँ धनक्षय कैवल्यम भन्ने फल प्राप्त भइरहेको छ। आफ्ना साथीभाइहरूबाट बिछोडिए जस्तो हुने अथवा घर परिवारबाट टाढा हुनु पर्दाखेरि मन खिन्न हुने खालको देखिन्छ। धनक्षय, धन खर्च गर्ने मार्गहरू प्रशस्त भेटिनेछन्। आम्दानीका मार्गहरू अलि कम कम भेटिने हुन् कि भन्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। अतिदीनता भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। सुख सम्मान भन्ने फल पनि प्राप्त गर्नुभएको छ। मनमा केही चाहिँ नि नराम्रा भावहरू उत्पन्न भएर जाने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सुख, शान्ति र समृद्धि प्राप्त गर्नका लागि केही सङ्घर्ष गर्नुपर्ने, आफूभन्दा ठुला व्यक्तिहरू अथवा आफ्ना समानका व्यक्तिहरूलाई चाहिँ नि खालि मनाउनु पर्ने हो, के गर्ने हो, कसो गर्ने हो, उनीहरूलाई खुसी बनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि तपाईँको धनागम दुःखम भन्ने फल पनि प्राप्त भइरहेको। धन त आउँछ तर दुःख कष्टको चाहिँ नि प्रतीकका रूपमा भएर आउँछ। त्यही धन आएकाले ए मलाई दिएन, उसलाई दिएन, ऊ गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने खालको स्थिति पनि नबन्ला भन्न सकिँदैन। दोषहरू आफूले गरेका आँटेका कामहरूमा आफूले काम त गरियो तर चाहिँ दोष जति आफूलाई प्राप्त हुन्छ, रिस जति आफूले खानुपर्छ र चाहिँ नि सुख सम्मान प्राप्त गर्न अर्कैले प्राप्त गर्छ भन्ने खालको योग देखिन्छ। शत्रुनाश भन्ने फल पनि प्राप्त भइरहेको छ। प्रतिस्पर्धीहरू काममा निकै अगाडि बढ्ने खालको योग देखिन्छ भने प्रतिस्पर्धीहरूको पनि कमी हुँदैन, तर पनि शत्रुलाई नाश गर्न सक्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तथापि तपाईले गरेका आँटेका कामहरू अलि सङ्घर्षशील चाहिँ छन्, तर पनि सफलता प्राप्त हुने खालको सिंह राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। तपाईले विशेष गरेर आफ्नो बोलीमा, व्यवहारमा नै एकदमै संयमता अपनाउनु पर्नेछ। सिंह राशि भएका व्यक्तिहरू यसै पनि आक्रामक शैलीमा हुन्छन्, जे मुखमा छ त्यो मनमा छ त्यो मुखले चाहिँ बोलिदिने खालका हुन्छन्। तर पनि हजुरहरू निकै सावधान, निकै चनाखो भएर अगाडि बढ्नुपर्ने खालको अवस्था चाहिँ यसले देखाउँछ। त्यसो भएको हुनाले पनि हजुरहरूले विशेष प्रकारले भनौँ न विशेष कुराले चाहिँ हामीलाई ध्यान दिनुपर्ने अथवा भनौँ चाहिँ आफैलाई ध्यान दिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन, किनकि वाणीमा विशेष ध्यान दिनुपर्नेछ। ओम घृणे सूर्याय नमः भनेर सूर्यलाई आइतबारको दिन जल चढाएर तपाईँ अगाडि बढ्नुभयो भने निकै राम्रो फल प्राप्त हुनेछ। विशेष गरेर रातो कलरहरू प्रयोग गर्नुहोस्। तपाईँका लागि रातो कलर शुभ कलर, पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने ओम घृणे सूर्याय नमः भन्ने मन्त्र जप गर्न सक्नुहुनेछ। तपाईँले कहिल्यै पनि 3 अङ्क, 5 अङ्क, 9 अङ्क यी अङ्कहरू जोडिएका अङ्कहरूमा तपाईँले विशेष गरेर चाहिँ नि कामको सुरुवात गर्न सक्नुहुनेछ। र चाहिँ सिंह राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध, वैवाहिक जीवन इत्यादिहरू पनि त्यति राम्रो हुने खालको योग देखिँदैन। खर्चहरू बढेर जान सक्नेछन्। साना ठुला यात्राका क्रमहरू अवश्य पनि बन्नेछन्। चिसोबाट एकदमै बच्नुपर्ने अवस्था पनि देखाउँछ भने महिनाको अन्त्यतिर भने केही सुखद समाचारहरूको सुन्न पाइनेछ। यदि सरकारी जागिरको खोजमा हुनुहुन्छ भने सरकारी जागिर अथवा चाहिँ कुनै न कुनै जीवन परिवर्तन गर्ने खालको योग बनिएको अथवा चाहिँ काम चाहिँ तपाईसँग जोडिन आउने योग पनि देखिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको कार्तिकको महिना। यो महिनामा तपाईले गरेका आँटेका कामहरू सफलता प्राप्त गर्न के गर्नुपर्छ त, कुन मन्त्रहरू जप्नुपर्छ, कुन उपायहरू गर्नुभयो भने तपाईलाई सफलता हुन्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। कन्या राशि भएका व्यक्तिहरूका लागि यो निकै राम्रो समय रहन गएको छ। भाग्यमानी राशिमा पर्नु भएको छ। कन्या राशि भएका व्यक्तिहरूले धनप्राप्ति सुखम भन्ने फल तपाईले यो महिनामा प्राप्त गर्नुभएको छ। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूले धनप्राप्ति सुखम, सुख सम्मान भन्ने यस्ता खालका फलहरू प्राप्त गर्नुभएको छ। धनप्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन् र सुख सम्पत्तिहरू जोड्न सकिनेछ। आफ्ना नजिकका व्यक्तिहरू जसलाई हामीले विश्वास गरेका छौँ ती व्यक्तिहरूले तपाईलाई निकै साथ दिनेछन्। पुराना साथीभाइहरूको जमघटले मन प्रसन्न हुने खालको योग देखिन्छ। विशेष प्रकारले तपाईले प्रेम सम्बन्ध प्रगाढ बनाउन सक्नुहुनेछ। पैतृक सम्पत्तिमा आएका टकरावहरूलाई चाहिँ मिलाउन सक्नुहुनेछ। विशेष गरेर स्त्रीसँगको सम्बन्ध प्रगाढ हुनेछ। स्त्रीहरूले तपाईलाई केही चाहिँ नि भनौँ न जीवनमा लाभदायी खालका चाहिँ कामहरू चाहिँ दिलाउनेछन् र स्त्रीसँगको कारोबारमा तपाईले लाभ मनज्ञ रूपमा लाभ प्राप्त गर्न सक्ने खालको योग पनि बनिरहेको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। सामान्य रूपमा पाप बुद्धि भन्ने खालको फल पनि प्राप्त नभएको होइन। आफूभन्दा साना तल्ला स्तरका व्यक्तिहरूलाई होच्याउने पिच्याउने इत्यादि गर्ने, दिनदुखी गरिबहरूलाई चाहिँ जिस्क्याउने, उनीहरूलाई दुःख दिन मन लाग्ने त्यस्तो खालको मन बनेर जाने खालको देखिन्छ भने मृत्यु समानको कष्ट होस् पीडा होस् भन्ने फल पनि प्राप्त भइरहेको छ। दुःख धनागम भन्ने फल पनि प्राप्त भइरहेको छ। दुःखी त बनाउँछ तर धनागमका मार्गहरू पनि खोलेर ल्याउँछ भन्ने भन्छ।
16 गते पछाडिका दिनहरू भने केही तपाईका लागि लाभदायक खालका चाहिँ समय देखिन्छन्। त्योभन्दा अगाडिका समयहरू भने केही नराम्रा खालका अथवा चाहिँ भनौँ न चाहिँ पीडा दिने खालका अवस्था पनि छन्। सुख लक्ष्मी प्राप्ति भन्ने फल पनि कन्या राशि भएका व्यक्तिहरूका लागि प्राप्त भइरहेको छ। विशेष प्रकारले लक्ष्मी प्राप्ति गर्ने खालका काम कारबाहीहरू अगाडि बढ्नेछन्। जागिर खोज्दै हुनुहुन्छ, जागिरमा अभिवृद्धि भएर जानेछ। नयाँ जिम्मेवारीको प्राप्त हुने खालको योग देखिन्छ भने विशेष गरेर चाहिँ नि यात्रा अलि लामो खालको यात्राले चाहिँ तपाईलाई मनज्ञ धन दिने खालको योग पनि देखिन्छ। साहित्यिक कामहरूमा अग्रसर भइनेछ। सामाजिक कामहरूमा अग्रसर हुँदाखेरि तपाईको चर्चा समाजमा रहने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि यो कार्तिकको महिनामा तपाईहरूका लागि भने 3 अङ्क र चाहिँ 6 अङ्क तपाईका लागि शुभ अङ्क, 9 अङ्क पनि शुभ अङ्क मानिएको छ भने हरियो कलर र पहेँलो कलर तपाईका लागि शुभ कलर, पूर्वको र उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अथवा चाहिँ बुधबारको दिन कुनै पनि कार्यको सुरुवात गर्नुभयो र विशेष गरेर चाहिँ कुलदेवताको आशीर्वाद प्राप्त गर्न, कुलदेवताको चाहिँ भनौँ न विशेष उपासना गर्नुभयो भने कार्यमा भने सफलता प्राप्त हुने खालको देखिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। समय ठिकै ठिकै खालको छ, त्यति राम्रो खालको भन्न पनि नसकिने अवस्था छ तुला राशि भएका व्यक्तिहरूका लागि। सौख्यम कार्य सिद्धि भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ पहिलो भनौँ न हप्तामा नै। तर पनि तपाईलाई नजिकका व्यक्तिहरूले कार्यसिद्धि प्राप्त गर्यो भनेर ईर्ष्या गर्ने, डाहा गर्ने व्यक्तिहरूको कमी हुने छैन। उनीहरूले तपाईँको सधैँ खुट्टा तानिरहने अवस्था बन्ने देखिन्छ। र चाहिँ नि मृत्यु समानको पीडा प्राप्त हुनेछ 16 गते पछाडिको दिनको कुरा गर्दैछु भने 16 गते अगाडि भने सुख सम्मान भन्ने फल तपाईँले प्राप्त गरिरहेको अवस्था झन् देखिन्छ। यतापट्टि हानि भन्ने फल पनि प्राप्त नभएको होइन, तर हानिभन्दा पनि राम्रो फल चाहिँ नि यता सौख्यम कार्यसिद्धि भन्ने फल प्राप्त भइरहेको अवस्था छ। सुख शान्ति समृद्धिको प्राप्त हुनेछ, अर्थात् चाहिँ भौतिक जीवनमा सुख शान्ति प्राप्त गर्ने खालका माध्यमहरू भेटिनेछन्। नयाँ नयाँ साथीभाइहरूसँगको भेटघाटले नयाँ कार्यको सुरुवात हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ भने यात्रा अलि लामो खालको यात्रा बनाउन सक्ने सम्भावना देखिन्छ। अलि काठिन्य कठिन खालको चाहिँ नि यात्राहरू गर्न सकिने खालको योग पनि देखिन्छ। धर्म लाभ धार्मिक भइनेछ, धर्म कर्ममा मन जाने खालको देखिन्छ। दिन दुखी गरिबहरूमा चाहिँ नि सहयोग गर्ने भावना जागृत हुने खालको योग देखिन्छ भने अथवा वैदेशिक यात्रा, वैदेशिक रोजगार इत्यादिहरूको काममा भने केही ढिला सुस्ती नहोला भन्न पनि सकिँदैन। तथापि तपाईँले गरेका आँटेका कामहरूमा भने सफलता प्राप्त गर्नका लागि केही समय कुर्नुपर्ने अथवा चाहिँ केही कार्यमा चाहिँ विलम्ब हुने खालको योग पनि देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा भने केही ढिला सुस्ती अथवा चाहिँ आफूले भने अनुरूपको रिजल्ट नआउने हो कि भनेर चाहिँ डर तरासहरू हुने खालको योग पनि देखिन्छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको यो समय रहन गएको छ र यसमा पनि तपाईले शुभ कलर अर्थात् चाहिँ शुभ रङ भनेर रातो खालको कलर अथवा कलेजी कलर पनि भन्ने गरिन्छ। रातो कलरलाई शुभ कलर मान्न सक्नुहुनेछ। यस्तै प्रकारले तपाईले चाहिँ दक्षिणको दिशा र पूर्वको दिशालाई शुभ दिशा मान्न सकिनेछ भने ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईका लागि लाभ प्राप्त हुने खालको योग देखिन्छ भने तपाईले कुनै पनि कामहरू गर्नु पर्यो भने सोमबार या मङ्गलबारको दिन कामहरू सुरुवात गर्नुहोस्। तपाईका लागि अर्थात् तुला राशि भएका व्यक्तिहरूका लागि निकै लाभ प्राप्त हुने खालको योग देखिन्छ विशेष प्रकारले यो कार्तिकको महिनाभरि। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो कार्तिकको महिना। कार्तिकको महिनाभरि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि कान्ति क्षय भन्ने फल प्राप्त भइरहेको छ।
मलिनता छाउनेछ, काम गर्न जोस जाँगरहरू हटेर जानेछ, जोस जाँगर नआउने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नलाई भने निकै गाह्रो पर्ने खालको योग पनि देखिन्छ। सुखम धनलाभ भन्ने फल त तपाईले प्राप्त नगरेको होइन, तर पनि कान्तिक्षय मलिनम भन्ने फल प्राप्त गरेको हुनाले कान्तिक्षय भएर जानेछ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि निकैजना व्यक्तिहरूलाई गुहार्नु पर्ने अवस्था अथवा चाहिँ अर्कालाई जी हजुर गर्दै ढोकिदिँदै जानुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। विशेष प्रकारले चाहिँ सुखम धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको छ। अलि सङ्घर्ष गर्यो भने मात्रै धन प्राप्ति हुनेछ भन्ने खालको फल प्राप्त भइरहेको छ। सुख समृद्धि प्राप्त हुने खालको योग पनि देखिन्छ। र चाहिँ महिनाको 12 गतेदेखि 20 गतेसम्मको समयमा भने पीडा धनक्षय भन्ने फल प्राप्त भइरहेको छ। धेरै पीडा प्राप्त हुनेछ। धनक्षयका अर्थात् चाहिँ आर्थिक क्षयका मार्गहरू प्रशस्त भेटिनेछन् भने रोग शोकम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। रोग शोक इत्यादिहरू चाहिँ बढेर जाने खालको योग पनि देखिन्छ यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरू केही घरभन्दा टाढा गएर बिरामी इत्यादिहरू हुने त्यस्तो खालको योगहरू पनि बनिरहेको हुँदाखेरि निकै सावधानी हुनुपर्ने अवस्था चाहिँ यसले देखाउँछ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूले लामो यात्रा गर्ने अथवा आफूले भोग गरिरहेको वस्तुहरूलाई छोडेर अन्यत्र स्थानान्तरण भएर जानु पर्दाखेरि मन खिन्न हुने खालको योग पनि देखिन्छ। तथापि शोक भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। महाकालीको कृपा प्रसाद तपाईले प्राप्त गर्ने खालको योग पनि देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूले। त्यसो भएको हुनाले पनि वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि भने केही सङ्घर्ष गर्नुपर्ने। ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुहोस् अथवा मङ्गलबारको दिनलाई शुभबार बनाएर अगाडि बढ्नुहोस्। र चाहिँ कुनै पनि अङ्कहरू 1 अङ्क, 8 अङ्क, 18, 28, 14, 24 यी अङ्कहरूलाई चाहिँ आफ्नो विशेष अङ्कको रूपमा राख्नुभयो भने अवश्य पनि तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तपाईँका लागि शुभ कलर भनेको रातो कलर, तपाईँका लागि शुभ समय भनेको चाहिँ भनौँ न विशेष प्रकारले शुभ दिन भनेको चाहिँ मङ्गलबार र बुधबारको दिन रहन गएको छ भने धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो कार्तिकको महिना। कार्तिकको महिनामा तपाईले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा के कस्ता विधिहरू अपनाएर पनि धेरै लाभ उठाउन सक्नुहुनेछ, आउनुहोस् चर्चा गरौँ। धनुराशि भएका व्यक्तिहरूका लागि विशेष गरी रुग्णता भयम भन्ने फल तपाईले महिनाको पहिलो हप्तामा नै प्राप्त गरिरहनु भएको छ। रोग व्याधिहरूले सताउन सक्नेछ, केही धनहरू खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले खानपानमा विशेष प्रकारले ध्यान दिनुभयो भने अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि निकै लाभ प्राप्त हुने खालको योग देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि धनक्षय रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। रोग रागहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। मन केही खिन्नता प्राप्त हुने खालको योग देखिन्छ। पारिवारिक समस्याहरूले सताउने खालको योग पनि देखिरहेको छ। आफ्ना नजिकका व्यक्तिहरूले धन आर्थिक सम्बन्धी केही पनि सहयोग नगर्दाखेरि झन मन खिन्न हुने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। शोक समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आफ्ना आफन्तहरूबाट आएको शोक समाचारले मनलाई अझै पीडित बनाउनेछन् र कामकाजमा मन नलाग्ने खालको योग पनि बनेको छ। तर सुख लाभ भन्ने फल पनि तपाईले महिनाको मध्य भागतिर प्राप्त गरिरहनु भएको अवस्था छ। यो अवस्थामा तपाईले सुख भनौँ न शारीरिक सुख प्राप्त गर्नुका साथसाथै मन प्रसन्न भएर जाने खालको अवस्था पनि देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा लाभ प्राप्त भएर जाने खालको योग पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले कुनै पनि कार्यहरू गर्दाखेरि निकै सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। विशेष गरेर आर्थिक लाभ प्राप्त गर्ने खालका कामहरू, आर्थिक कारोबारहरू गर्दाखेरि तपाईले विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आफूभन्दा ज्येष्ठ श्रेष्ठ अथवा विशेष गरेर आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ।
विशेष प्रकारले धनुराशि भएका व्यक्तिहरूका लागि सूर्यले साथ नदिइरहेको अवस्था देख्न सकिन्छ। आत्मबल कमजोर भएर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। सरकारी कामकाजहरूमा अथवा चाहिँ भनौँ राजनीतिमा लागिरहेका व्यक्तिहरू, समाजसेवामा लागिरहेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूका लागि भने यो समय भनेको स्वास्थ्यलाई सुधार गर्ने र विशेष गरेर आफ्नो बोलीलाई सुधार गर्ने समय हो। यदि तपाईँले आफ्नो वाणीलाई सुधार गर्नुहुन्छ भने सबै कामहरू तपाईँका बनेर जान्छन्। आफ्ना वाणीका कारणले नै तपाईँका मित्रभन्दा धेरै शत्रु बन्न सक्ने सम्भावना धनुराशि भएका व्यक्तिहरूलाई देखिन्छ। सुख अर्थ लाभ भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। सुख शान्ति समृद्धि तपाईँको घरमा आउनेछ, तर पनि अर्थ लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। रोकिएका धन पैसाहरू अथवा चाहिँ अघिल्लो हप्ता प्राप्त नभएका धन पैसाहरू पनि प्राप्त हुनेछन्। कामकाजमा तपाईँलाई निकै लाभ प्राप्त हुने खालको योग पनि देखिन्छ। यसको साथसाथमा तपाईँले आरोग्य सुख प्राप्ति भन्ने महिनाको अन्त्यतिर आरोग्य अर्थात् चाहिँ रोग रागहरू इत्यादिहरू निको भएर जाने खालको योग पनि देखिन्छ। तर चाहिँ नि दीनता भन्ने फल पनि तपाईँले प्राप्त गरेको हुनाले केही दुःखी तुल्याउने खालका समाचारहरू पनि तपाईँले सुन्नुपर्ने अवस्था छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् यो कार्तिकको महिनामा 9 अङ्क, 5 अङ्क र 3 अङ्क तपाईँका लागि शुभ अङ्क मानिएको छ भने उत्तरको दिशा शुभ दिशा रहन गएको छ। पहेँलो कलर शुभ कलर रहन गएको छ। तपाईँले कुनै पनि कार्यहरू गर्नुभन्दा अगाडि ओम श्री गुरवे नमः अथवा ओम महालक्ष्म्यै नमः यो मन्त्र, ओम महालक्ष्मी नमः यो मन्त्र जपेर तपाईँ अगाडि बढ्नुभयो अथवा कुलदेवतालाई पनि स्मरण गरेर अथवा ध्वजा धूपदान इत्यादिहरू गरेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यी कामहरू गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूले बिहिबारको दिन कार्यलाई सम्पन्न गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि यो 2081 सालको कार्तिकको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। अवश्य पनि भनौँ न तपाईँले सानो विधि अपनाउँदाखेरि पनि ठुलो लाभ कसरी प्राप्त गर्न सक्नुहुनेछ, आउनुहोस् चर्चातर्फ लागौँ। मकर राशि भएका व्यक्तिहरूका लागि सामान्य खालको समय यापन हुने देखिन्छ। यो महिनामा तपाईले गरेका आँटेका कामहरूमा निकै लाभ प्राप्त गर्नका लागि भने तपाई सङ्घर्षरत हुनुपर्नेछ। आफूभन्दा ज्येष्ठ र श्रेष्ठ व्यक्तिहरूको मान सम्मान गरेर वाणीका कारणले अथवा भनौँ न झन् वाणीबाट अथवा व्यवहारबाट पनि त्यसलाई परिवर्तन गर्न सक्नुभयो भने अवश्य पनि लाभ हुने देखिन्छ। अर्थ क्षति भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। धन नाश भएर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। शत्रु भयम कष्टम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शत्रुहरूको भय बन्न सक्नेछ, कष्टहरू प्राप्त हुने खालको योग देखिन्छ भने सुख लाभ भयम भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन। सुख प्राप्त हुनेछ तर भय भने रहनेछ। काम बिग्रिन्छ कि, अर्काले केही भन्छ कि, मैले के गर्ने होला, कसो गर्ने होला, यस्तो खालको तपाईलाई चाहिँ नि प्राप्त भइरहेको अवस्था छ। अर्थात् चाहिँ यस्तो मनमा त्यस्तो हिचकतापन चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। केही शोक समाचारहरू सुखरहितम भनेर भनेको छ। शोक समाचारहरू सुन्दाखेरि मन चाहिँ केही खिन्न भएर जाने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। कष्ट दुर्गति भन्ने फल पनि तपाईँले महिनाको अन्त्यतिर प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले 20 गतेदेखि 25 गतेको समयमा यो कष्टको भोग गर्नुपर्ने अवस्था देखिन्छ। शारीरिक पीडाहरू, शारीरिक व्यथाहरू, शारीरिक कष्टहरू तपाईँले भोग गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यसको साथसाथमा तपाईलाई व्यय निर्धनम भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन। तथापि तपाईले सुख लाभ अभयम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। सुख शान्ति समृद्धि प्राप्त गर्ने खालका मार्गहरू भेटिनेछन्। नयाँ नयाँ धन आगमका मार्गहरू तपाईले भेट्न सक्नुहुनेछ भने जागिर व्यवसाय इत्यादिमा लागेका व्यक्तिहरूले पदोन्नति इत्यादिहरू हुने खालको योग पनि बनिरहेको छ र तपाईले नयाँ जिम्मेवारी प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था पनि हामीले मकर राशि भएका व्यक्तिहरूका लागि देख्न सक्छौँ। मकर राशि भएका व्यक्तिहरूले विशेष गरेर कालो कपडा शनिबारको दिन नलगाउनुहोस्, तपाईका लागि एकदमै लाभदायी हुने खालको देखिन्छ भने ओम नमः शिवाय भनेर तिल, केवल कालो तिल चाहिँ ओम नमः शिवाय भनेर शिवलिङ्गमा चढाएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। यसको साथसाथमा तपाईले भनौँ न विशेष प्रकारले राम्रो र नराम्रोको चाहिँ यो जिगज्याग खालको चाहिँ समय चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि मकर राशि भएका व्यक्तिहरूका लागि भने यो समय केही सावधानी अपनाउनु पर्ने खालको अवस्था नआउला भन्न सकिँदैन। मकर राशि भएका व्यक्तिहरूका लागि 9 अङ्क र 3 अङ्क अनि 4 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। पश्चिमको दिशा शुभ दिशा, शुक्रबारको दिन शुभ दिन र निलो कलर तपाईँका लागि शुभ कलर रहन गएको छ। र कुनै पनि काम गर्नु पर्दाखेरि शुक्रबारको दिन ओम सम शनिश्चराय नमः अथवा चाहिँ नि ओम महाकालाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि शत्रुनाश सुखम भन्ने फल तपाईले महिनाको पहिलो दिनमै प्राप्त गर्दै हुनुहुन्छ भने तपाईका लागि यो समय भने राम्रो र लाभदायक समय पनि रहन गएको छ। शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। मुद्दा मामिलाको क्षेत्रमा अथवा तपाईले गरेका आँटेका कामहरूमा टाङ अड्याउने भनेर भन्छन् नि, तपाईलाई चाहिँ नि खुट्टा तान्ने प्रयास गर्ने व्यक्तिहरू धेरै प्राप्त हुनेछन्। तर पनि तपाईले तिनीहरूलाई नाश गर्न सक्ने, विजय प्राप्त हुने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। अब यसको साथसाथमा सुख श्री प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। विभिन्न प्रकारका अब चाहिँ स्त्रीहरूबाट धनलाभ प्राप्त हुने, व्यापारमा वृद्धि हुने समय पनि रहन गएको छ भने गरेका आँटेका कामहरूबाट जस प्राप्त हुने अथवा चाहिँ तपाईँका साथीभाइहरू, पुराना साथीभाइहरूबाट मित्रताको अथवा चाहिँ भनौँ न लाभ प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। भयम धनहानि भन्ने फल पनि तपाईले महिनाको मध्यतिर प्राप्त गर्दै हुनुहुन्छ। केही भयको जीवन जिउनु पर्ने, के हुने हो, कसो हुने हो, कसले के गर्ने हो भन्ने खालको र चाहिँ धन हानि हुने हो कि आफूले लाइरहेको पाइरहेको ठाउँबाट धनहरू रोकिने हो कि भन्ने खालको आशंका पनि यसमा प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। भयम रुग्णता भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। अर्थात् चाहिँ नि भय को वातावरण पनि नहोला भन्न सकिँदैन र यसको साथसाथमा शारीरिक रोगहरू, कष्टहरू, व्यथाहरू बढेर जान सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। शोक शत्रुनाश भन्ने फल पनि प्राप्त भइरहेको छ। आफ्ना आफन्त अथवा साथीभाइहरूको केही शोक समाचारहरू, दुःखका लाग्दा खालका समाचारहरू, पीडा लाग्दा खालका समाचारहरू तपाईले सुन्न पाउन सक्नुहुनेछ। यसको साथसाथमा भनौँ न विशेष गरेर चाहिँ नि शारीरिक पीडाहरू, शारीरिक व्यथाहरू पनि तपाईले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर केही हानि पनि बेहोर्नुपर्ने अवस्था, तर सुख धनलाभ भन्ने फल फेरि महिनाको 25 गते पछाडि फेरि सुख धनलाभ भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था छ। यसले गर्दाखेरि पनि सुख शान्ति समृद्धिहरू बढेर त जान्छ, तर धनलाभका मार्गहरू बढे तापनि खर्च गर्ने मार्गहरू पनि त्यत्तिकै रूपमा बढ्ने खालको अवस्था छ। त्यसो भएको हुनाले आर्थिक कारोबार गर्दा आफूभन्दा तल्लो तहका व्यक्तिहरूसँग आर्थिक अथवा चाहिँ समझदारी गरेर तपाईँ आर्थिक कारोबार गर्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पारिवारिक जीवनमा केही मनमुटाव आउन सक्नेछ। परिवारसँगको सम्बन्ध केही कटुता पनि नहोला भन्न सकिँदैन। तर पनि तपाईहरूले शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने र ओम सम शनिश्चराय नमः, ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर शनिबारको दिन काल भैरव भगवान काल भैरवलाई अथवा चाहिँ कुकुरलाई खाना खुवाए पनि हुन्छ र काल भैरवलाई कालो कपडा चढाउनु भयो अथवा कालो त्रिशूल चढाउनु भयो भने पनि तपाईका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने खालको स्थिति बनिरहेको अवस्था छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि धेरै कलर मिसिएको छिर्के मिर्के कलर शुभ कलर मानिएको छ भने विशेष गरेर तपाईले शुक्रबारको दिन कुनै पनि राम्रो कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। शुक्रबार तपाईका लागि शुभ बार रहन गएको छ भने 2 अङ्क र 7 अङ्क अनि 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। कुनै पनि कामहरू गर्नु पर्दाखेरि ओम भैरवाय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्न सक्नुहुनेछ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो कार्तिकको महिना। 2081 सालको कार्तिकको महिनामा अर्थात् चाहिँ यो महिना यो समयमा मीन राशि भएका व्यक्तिहरूका लागि राम्रो फल प्राप्त भइरहेको अवस्था छ। राम्रो फलबाट तपाई सन्तुष्ट हुने खालको समय पनि देखिन्छ। अर्थहानि दीनता भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था छ महिनाको सुरुवातमा, अर्थात् चाहिँ नि धनहानि भएर जाने खालको योग पनि देखिन्छ भने केही दुखी मन खिन्न भएर जाने खालको समय पनि छ। तथापि धन सुख शत्रु नाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। धन पनि प्राप्त हुनेछ, सुख पनि प्राप्त हुनेछ, शारीरिक भोग विलासिताका कुराहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ सुख पनि प्राप्त गर्नुहुनेछ र शत्रुहरू लाग्ने शत्रुहरूलाई नाश गर्न सक्ने खालको योग पनि तपाईको बनिरहेको अवस्था छ। यो भने तपाईले भनौँ न तपाईको मध्य भागतिर अथवा चाहिँ नि 10 गते पछाडिको समयमा चाहिँ तपाईले यो प्राप्त गर्न सक्ने खालको देखिन्छ। तथापि धनलाभका मार्गहरू प्रशस्त भेटिनेछन्। गरेका आँटेका कामहरूमा, सङ्घर्षहरूमा इत्यादिहरूमा धनलाभ प्राप्त हुने खालको योग पनि बनिरहेको छ भने जागिर व्यवसाय इत्यादिहरू गरिरहनु भएको छ अथवा नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिरको योग पनि बनिरहेको अवस्था छ। जो चाहिँ विशेष प्रकारले शिक्षक हुनुहुन्छ, वाणीका माध्यमबाट जीविकोपार्जन गर्नुभएको छ, सञ्चारकर्मी हुनुहुन्छ, विशेष गरेर चाहिँ नि भनौँ न वाणी बोल्ने खालका वकिल हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ अथवा चाहिँ नि उद्घोषक इत्यादिहरू काम गर्नुहुन्छ। ती कामहरू गर्ने व्यक्तिहरूका लागि भने पुत्र लाभ सुखम भन्ने फल पनि प्राप्त भइरहेको छ। सन्तानबाट सुख प्राप्त हुनेछ। सन्तानहरूले उपहारका रूपमा चाहिँ तपाईलाई गिफ्टहरू, उपहारहरू प्रदान गर्नेछन्, मान सम्मान प्रदान गर्ने देखिन्छ। तर 18 गते पछाडिको समय भने केही क्लेश, अर्थनाश भनेर भनेको छ। केही सामानहरू चोरी हुने, हराउने इत्यादिहरू हुन पनि सक्ने खालको योग देखिन्छ। त्यसो भएको हुनाले एकदमै ख्याल गरेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। सुख धनलाभ भन्ने फल तपाईले महिनाको अन्त्यतिर पनि प्राप्त गरिरहनु भएको छ। गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुन्छ, तर पनि गुरुको कृपा तपाईले प्राप्त गर्ने अथवा आफ्नो पिता अथवा चाहिँ आफ्ना अभिभावकहरूसँगको सहकार्यमा तपाई अगाडि बढ्नुभयो भने निकै लाभ प्राप्त गर्न सक्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। जुन मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूले महिनाको अन्त्यतिर भने केही शोक समाचारहरू, केही चाहिँ खिन्न लाग्ने खालका समाचारहरू सुन्दाखेरि मन खिन्न हुने खालको, मन दुखी हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। यसको साथसाथमा केही हानिहरू पनि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले पनि केही आफूभन्दा ठुला श्रेष्ठ ज्येष्ठ व्यक्तिहरू, अभिभावकहरूसँगको सरसल्लाहबाट तपाईँ अगाडि बढ्न उपयुक्त देखिन्छ। यसको साथसाथमा विद्यार्थीवर्गहरूका लागि भने पुरस्कारहरू अथवा चाहिँ जाँगर जोस, जाँगर उत्साहहरू बढेर जाने खालको योग पनि बनिरहेको देख्न सकिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि यो कार्तिकको महिनामा विशेष गरेर 5 अङ्क, 9 अङ्क र 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने पहेँलो कलर शुभ कलर, उत्तरको दिशा शुभ दिशा रहन गएको छ। कुनै पनि कामहरू गर्नु पर्दाखेरि ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जप गर्ने र बिहिबारको दिन कार्यको सुरुवात गर्ने गर्नुभयो भने अवश्य पनि तपाईले सम्पूर्ण कुराको पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईको कुन राशि छ र कहाँबाट हेर्दै हुनुहुन्छ, यी कुराहरू कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।